जनता अब भ्रष्ट छ, सारा सरकार भ्रष्ट छ। जनता अब भ्रष्ट छ, सारा सरकार भ्रष्ट छ। जनता अब भ्रष्ट छ, सारा सरकार भ्रष्ट छ। जनता अब भ्रष्ट छ, सारा सरकार भ्रष्ट छ।
गल्ती भयो कि नै? जनताले चाहे के हुँदो रहेछ? बुझियो, बुझियो, जनताले चाहे के हुँदो रहेछ? बुझियो, बुझियो, बुझियो कि नै? के रे कहाँ छ?
र विभिन्न ठुल्ठुला नेताहरूले संरक्षण गरेका यो चाहिँ हामी अहिले गौशाला एरियामा छौँ। गौशालाको यो आन्दोलनकारीहरूले चाहिँ अब सबै आन्दोलनकारीहरूले चाहिँ यहाँ जलाइसकेको अवस्था छ। यहाँ सबै घरहरू देख्नुहुन्छ, प्रहरीका विभिन्न चौकीहरू सबै ध्वस्त पारिसकेको छ आन्दोलनकारीहरूले। हिजोको नरसंहारपछि आक्रोश बनेका आन्दोलनकारीहरू सबै चौकीहरूमा आगो लागिसकेको छ। यो प्रत्यक्ष दृश्य हो गौशाला प्रहरी दुईको। यो चाहिँ हामी अहिले चक्रपथको साटो बाटो एरियामा छौँ। साटो बाटो एरियाको अवस्था यस्तो अवस्था छ। साटो बाटो हो है, यो साटो बाटोको मेन पुलिस ट्राफिक आदरणीय दर्शकहरू, कान्तिपुरको कर्पोरेट अफिस, थापाथली स्थितको कर्पोरेट अफिस हो। यहाँ पनि आगो लगाइदिइसकेको छ। सबै नागरिकहरूले यहाँ धेरै बाक्लो उपस्थिति छ। आज त्यसैभरका स्थानहरूमा विभिन्न राजनीतिक दलका नेताहरूका घर अनि पार्टी कार्यालय, नेताहरूका गाडी लगायत जो हिजोका दिनमा पार्टीका निकट भएर काम गरी चाहिँ कर्पोरेट चलाएका ठुला विभिन्न माफियाहरूको पनि आज सम्पत्ति नबचेको अवस्था छ। नागरिकहरूले सबै जलाइदिइसकेका छन्। बुझ्नुपर्ने कुरा, जनताले चाह्यो भने के हुँदैन भन्ने कुरा, जनताले यदि सर्वसत्ता जनता हो भन्ने बुझ्ने हामीले हो भने जनताको कुरालाई माग पुरा पहिले नै गर्नुपर्ने।